लाग्दैछ यो साल मलाई। आज मेको 10 तारिक है, मेको 10 तारिक आज अहिले बेलुकाको 6 बजेको समय छ। तर दुबईमा अहिले यस्तो शीतल छ क्या, अहिले सिरिरी हावा चलिरहेछ है। यो मेको 10 तारिक आज भनेपछि त मे जुन जुलाई भनेको त एकदमै यो दुबईको चाहिँ चरम गर्मी हुने बेला हो क्या, सिजन हो क्या यो। अब मान्छेहरू मजाले खेलिरहेछन् होइन। यस्तो भिडभाडहरू छ कि यहाँनिर कसैलाई केही गर्मी जस्तो यति भिडभाड छ कि यो गर्मी सिजनमा यहाँनिर बसिसक्नु नै हुँदैन, पसिनै पसिना भएर यहाँनिर मान्छेहरू सुनसानै हुन्छ क्या। अहिलेको साल मलाई अचम्म लागेको छ कि यो गर्मी मेको 10 तारिकसम्म पनि केही छैन, शीतल छ अहिले, चिसो हावा छ। नत्र म अहिले यसरी हिँडिरहेको छु, अहिले यसरी हिँड्दाखेरि पुरै पसिनाले हपहप्ती हुनुपर्ने बेला हो क्या। यो बालुवाहरू देखिन्छ नि यो पछाडि, यो बालुवाहरूमा हातले यसरी समाउँदाखेरि पनि पुरै हातै तातो हुने बेला हो, यो सिजन हो। मे जुन जुलाई भनेको चाहिँ एकदमै गर्मीको चाहिँ मेन सिजन हो। तर अहिले चाहिँ अचम्मै लागिरहेछ, पुरै शीतल छ, हावा एकदम चिसो चलिरहेछ, एकदमै चिसो चलिरहेछ। म चाहिँ भर्खरै फुटबल खेलेर निस्केको हुनाले अलिअलि पसिना चाहिँ देखिरहेको छ, तर यो गर्मीको पसिना होइन। म भर्खरै फुटबल खेलेर खुट्टा तन्काउनु, ज्यान तन्काउनु भनेर फुटबल एकछिन खेलेको, त्यसले गर्दाखेरि यहाँ पसिना अलिअलि मात्र आएको, नत्र यो गर्मीको पसिना होइन। तर एकदमै यो सिजन चाहिँ एकदमै दुबईको मौसम चाहिँ एकदमै परिवर्तन भएको छ। कतिजनाले याद गर्नु भएको छ, दुबईमा 2-4 साल बिताउनु हुनेहरूले त सायद त्यो महसुस गर्नु भएको छ होइन, विचार गर्नु भएको छ विगतका सालहरूमा कस्तो गर्मी थियो, अहिले मे महिनाको 10 तारिकसम्ममा कस्तो हुन्थ्यो भन्ने कुरा विगतका सालहरूलाई पनि सम्झेर याद हुन्छ। यहाँ 2-4 साल बिताउनेहरूलाई चाहिँ, नयाँ नयाँ आउनेहरूलाई चाहिँ त्यति थाहा हुँदैन, तर हामी केही साल बसेको मान्छेहरूलाई यो महसुस हुन्छ। अहिले यो यहाँनिर यो हावाहरू पुरै तातो हावा आउनु चल्छ क्या यहाँनिर चाहिँ। यो अहिले मे 10 तारिक भनेको चाहिँ मार्च, अप्रिल, मे, मार्चदेखि नै गर्मी सुरु हुन्छ यहाँ। मार्चमा पनि ठन्डी नै थियो, मार्चको पहिलो हप्ताबाट यहाँनिर गर्मी सुरु हुने सिजन हो। भनेपछि त मार्च पनि सिद्धियो, अप्रिल पनि सिद्धियो, मे पनि सिद्धिएर आज 10 तारिक जाँदैछ हो। अनि 10 तारिक जाँदैछ, तर गर्मीहरू अहिले सुरु नै भएको छैन क्या। यो दिउँसो चाहिँ गर्मी हुन्छ होइन, दिउँसो त गर्मी हुने भइहाल्यो घाममा त, तर बेलुका पनि यो तातो हावा चल्दैन अहिले। म प्रायः जसो बेलुका बेलुकामा यसरी निस्किने गर्छु, तर बेलुका पनि यसरी यो तातो हावा चल्ने क्रम अहिलेसम्म सुरु भएको छैन। यहाँ त तातो हावा त्यो आगोको राप जस्तो तातो आउने सिजन हो कि यो चाहिँ। यो जुन मैले मानि मुनि टेकिरहेको छ नि, यो मुनि पनि त्यो आगो नै बले जस्तो hub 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 हुने सिजन हो यो चाहिँ। अनि तर अहिलेको पालो, अहिलेको साल हुन चाहिँ पानी पनि निकै पऱ्यो यसपालि अरू सालभन्दा होइन, निकै ढिलोसम्म पानी पऱ्यो यसपालि। अरू सालमा एक दिन जस्तो परेर त्यत्तिकै पर्दैन थियो पानी, तर यसपालि निकै दिनै पऱ्यो। बिराई बिराई भए पनि हप्ता 10 दिन जस्तो पानी पऱ्यो अन्तिम अन्तिमतिर पनि, मार्च अप्रिलतिरको महिनामा पनि, मार्चतिर होला सायद, त्यसले पनि हो कि जस्तो लाग्छ। तर जे होस्, दुबईको मौसम एकदमै पहिलाको भन्दा धेरै नै चेन्ज भइसकेको छ। यो हरियालीहरू, मान्छेहरू बसिरहेछन्, गर्मी के अरे शीतलताको लागि बसिरहेछन्। अब यो पार्कहरू बिस्तारै अब बेलुका 6 बज्यो नि, 6 बजेपछि यहाँनिर यो पार्कहरू पुरै नै फुल हुन्छ। यहाँनिर चाहिँ एकदम यो सबै नै फुल हुन्छ, खाली हुँदैन यहाँनिर, सबै हावा खानलाई निस्केकोहरू हुन्। तर यो साह्रै गजब लागिरहेछ, हावा चिसो चलिरहेछ। पर भलिबल खेलिरहेछन्, पर पाकिस्तानीहरू रहेछन्, भलिबल खेलिरहेछन्। यो शीतल समयमा चाहिँ भलिबलहरू फुटबल खेल्नु चाहिँ मजा हुन्छ। तर यो शीतल सिजन पक्कै होइन यो। अहिले चाहिँ म ठ्याक्कै यो सतवा र जाफ्लियाको बिचमा छु, वर्ल्ड ट्रेड सेन्टरको नजिकमा छु। यो जुन कलमको निब आकारको बिल्डिङ छ, यो चाहिँ धेरै पुरानो हो। यो धेरै पुरानो बिल्डिङ हो दुबईको, निकै नै पुरानो। सायद यो सन् 2000 भन्दा पनि अगाडितिरै बनेको बिल्डिङ हुनुपर्छ यो। अनि यतातिरको यो वर्ल्ड ट्रेड सेन्टरको बिल्डिङहरू भयो, उतातिर के अरे म्याक्स मेट्रो स्टेसन छ। यो शेख जायद रोडको यो घरहरू बिल्डिङहरू देखिने हो। यो जति पनि यो बिल्डिङहरू सबै शेख जायद रोडको बिल्डिङ हुँदै हुँदै बिल्डिङहरू हो। यो हुँदै हुँदै इमिरेट्स टावर पर देखिन्छ। त्यो हुँदै यो अबुधाबी जाने बाटो हो। र यहाँ चाहिँ ठ्याक्कै यो पुल बन्दैछ यहाँनिर, सतवा राउन्ड बोर्डको चाहिँ एकदमै लामो पुल बन्दैछ यो। यो सतवा राउन्ड बोर्डमा चाहिँ एकदमै ट्राफिक हुने भएर पनि यहाँनिर चाहिँ पुल बन्ने क्रम जारी छ। एकदम लामो पुल छ। यो जाफ्लिया पार्क हो, जाफ्लिया पार्क हो। यहाँनिर अब चिसो हावा खानको लागि मान्छेहरू एकदमै भिडभाड देख्न सकिन्छ। गजब छ मौसम यसपालि। यस्तै मौसम हुने हो भने चाहिँ दुबई चाहिँ फेरि स्वर्ग पनि हो होइन। मान्छे बस्ने मान्छेको एउटा मानव संसारकै, मलाई लाग्छ मानव संसारकै सबैभन्दा स्पिड विकासको एउटा नमुना पनि हो दुबई चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो मात्रै होइन, रेकर्डै छ नि त, दुनियाँ रेकर्डै छ दुबईको त। मानव संसारकै सबैभन्दा स्पिड डेभलप हुने सहरहरू, यहाँको कन्स्ट्रक्सनहरू, यहाँ हुने टेक्नोलोजीको कुराहरू संसारकै सबैभन्दा स्पिड रूपमा नै डेभलप भएको छ क्या। जबकि सन् 2000 भन्दा अगाडितिरकै युएईलाई निहाल्ने हो भने त्यो जमानाहरू एकदमै मरुभूमिको अन्धकार जिन्दगी नै देखिन्छ। ओठहरू पालेर, बाख्राहरू पालेर, त्यो पनि के अरे खजुरको पत्ताको छाप्राहरू बनाएर मान्छेहरू बस्थे रे त्यतिखेर। हामीलाई यहाँनिर लोकल अरबीहरूले कहानीहरू कथाहरू सुनाउँछन् क्या। त्यो लोकल अरबीहरूले पुरानो पुरानो बुढोहरू, यहाँको अरबी लोकल अरबीहरूलाई हिन्दी सबै आउँछ, फेरि नयाँ नयाँहरूलाई बरु त्यति आउँदैन, पुरानोहरूलाई सबै आउँछ। त्यो आउनुको चाहिँ दुईवटा, त्यो आउनुको कारण चाहिँ मेन चाहिँ दुई तिनवटा भन्दाखेरि हुँदो रहेछ, तिनवटा रिजन भन्दाखेरि हुँदो रहेछ। त्यो चाहिँ के रिजन भन्दाखेरि अब यहाँको त्यो लोकलहरूले इन्डियन मुभी चाहिँ एकदमै हेर्दो रहेछन् क्या। त्यसले गर्दाखेरि पनि हिन्दी यिनीहरूलाई बोल्नलाई समस्या नआउँदो रहेछ। दोस्रो कुरो यिनीहरूले पहिला यहाँबाट खजुर व्यापार गर्नु इन्डिया जान्थ्यो अरे क्या, डुङ्गामा खजुर लगेर इन्डियाबाट चाहिँ गहुँको पिठोहरू त्यो मैदाहरू साटेर यहाँ ल्याएर रोटी खान्थ्यो अरे क्या। त्यो सङ्गत इन्डियासँग सङ्गत त्यो भएर पनि हिन्दी भाषा बोल्नलाई यहाँ समस्या नआउँदो रहेछ। अनि अरू पनि थुप्रै रिजनहरू रहेछ। एक जमानामा यो इन्डियाकै अधीनमा पनि रहेछ यो युएईको जग्गाहरू। त्यो जग्गामा चाहिँ कति समय चाहिँ इन्डियाकै पैसाहरू पनि चलेको पनि रहेछ। त्यो रिजनहरूले गर्दाखेरि र अरू पनि रिजनहरू छन्। अन्य रिजनहरूमध्येमा यहाँनिर इन्डियनहरू अत्याधिक मात्रामा छन्। यहाँको ठुल्ठुलो बिजनेसम्यानहरू इन्डियनहरू नै छन्। इन्डियनको पपुलेसन यहाँनिर यति धेरै छ कि, यति धेरै छ कि अब यो लोकल त हामी यहाँ म अहिले जहाँनिर छु त्यहाँदेखि दूर दराजसम्म यो लोकलहरू बस्ने ठाउँ नै छैन। यो जुमेरा एरियातिर अलिअलि छन्, तर यो लोकलहरू भनेको चाहिँ के अरे देख्नै पाइँदैन यहाँ चाहिँ। खालि यो यहाँ जति पनि भिडभाडहरू देखिन्छ नि यो सबै बाहिरकै मान्छेहरू। यहाँ त लोकल त नाम निशाना हुँदैन, किनभने यो बाहिरको मान्छे, बाहिरको पपुलेसनले चाहिँ झ्याप्पै नै छोपेको छ क्या यो चाहिँ दुबई चाहिँ। हात्तीको मुखमा जिरा भने जस्तै हो। यहाँको मान्छेहरू चाहिँ यति कम्ती छ कि यहाँनिर पपुलेसनको टोटल पपुलेसनलाई के अरे हिसाब गर्ने हो भने चाहे मलतिर जाउँ, चाहे सपिङ सेन्टर जस्तो सुकै जहाँ जहाँ यहाँनिर फन पार्कतिर जाउँ, चाहे पार्कतिर जाउँ, चाहे जहाँसुकै जाउँ क्या, चाहे फिल्म हेर्न जाउँ, लोकल भनेको देखिँदैन यहाँनिर। भिडभाड अत्याधिक मात्रामा हुन्छ है, ठेलम ठेलको भिडभाड हुन्छ, तर यहाँनिर लोकलहरू कहीँ पनि देखिँदैन, एक छ्यासको पनि जति पनि भिडभाडहरू यहाँ देखिन्छ नि यो सबै बाहिरको इन्डिया, पाकिस्तान, यहाँनिर चाहिँ फिलिपिन्सको बढी पपुलेसन छ यो सतवा एरियामा चाहिँ।
फिलिपिन्स, नेपालको पनि छ, Philippines, Nepal, Sri Lanka, Pakistan, India, Bangladesh को जनसङ्ख्याहरू अत्याधिक मात्रामा। हाम्रो नेपालमा चाहिँ विदेशीहरूलाई हेर्नको लागि चाहिँ खोज हाम्रो नेपालमा चाहिँ कता कता मात्रै विदेशीहरू देखिन्छ होइन, झोक्किएर त्यो पनि सहरतिर अथवा कता कता टुरिज्म क्षेत्रतिर गयो भने चाहिँ विदेशीहरू देखिन्छ। तर यो दुबईमा भनेको चाहिँ विदेशी मात्रै हो सबै, टोटल्ली जति पनि देखिनेहरू विदेशीहरू हुन्, जति पनि देखिनेहरू काहीँ लोकलहरू हुँदैन हेर। यस्तो हुन्छ। यो जति पनि देखिने भिडभाडहरूमा यो त के यहाँको दूर दराजसम्म पनि यो लोकलहरूको नाम निशाना भेटिँदैन क्या, त्यति साह्रो विदेशीहरूले छपक्कै छोपेका छन्। दुबईको सहर छोपेको विदेशीहरूले नै छोपेर बसेको छ क्या। दुबईको सहर टोटल्ली रूपमा विदेशीहरूले नै छोपेको छ, भरिएर बसेको छ भनौँ न। लोकलहरू त के एक छ्यासको पनि छैन यहाँनिर, अलिअलि कता कता त्यो झुक्केर देखिन्छन्। अत्याधिक मात्रामा यो विदेशीहरूले भरिएको सहर हो। सायद यो विश्वमै यो यस्तो सहर होला कि मलाई लाग्छ, विश्वमै यस्तो सहर होला कि संसारमै सबैभन्दा विदेशीहरूले ढाकिएको, विदेशीहरूले भरिएको सहर भनेको चाहिँ यो नै होला सायद। विदेशी मात्रै नै छन्, अब यहाँको लोकल छँदै छैनन्। यस्तो छ। र यहाँको क्लाइमेट एकदमै राम्रो छ अहिलेसम्म, हावा मजाले एकदम चिसो चलिरहेको छ क्या सबैभन्दा।